सबैजनालाई स्वागत छ यो भिडियोमा। यो भिडियोमा चाहिँ म तपाईहरुले कसरी एउटा स्ट्र्याटेजी फर्म गर्न सक्नुहुन्छ भनेर त्यो कुरो सिकाउँछु। जस्तो त यदि तपाईलाई स्ट्र्याटेजी फर्म गर्न अप्ठ्यारो भइरहेछ अनि के के चाहिँ चाहिन्छ एउटा ट्रेडिङ स्ट्र्याटेजी बनाउनलाई, के के हुनुपर्छ अनि के के इन्क्लुड गर्नुपर्छ आफ्नो ट्रेडिङ स्ट्र्याटेजीमा, त्यो कुरोहरू म यस भिडियोमा तपाईहरुलाई सिकाउने छु। यानि कि ट्रेन्ड कसरी हेर्ने, सेटअपहरू कसरी लिने, कुन टाइममा ट्रेड गर्ने, कति पर्सेन्ट रिस्क गर्ने, यी सबै कुराहरू म यस भिडियोमा तपाईहरुलाई बुझाउने कोसिस गर्छु। त्यही भएर यो भिडियो लामो हुनसक्छ। यदि भिडियो धेरै नै लामो भयो भने म च्याप्टर च्याप्टर वाइज एउटा बनाएर राख्छु हैन, तपाईले गएर च्याप्टर अनुसार तपाईले हेर्न सक्नुहुन्छ। तर यदि कुनै चिज स्किप नगरिकन हेर्नुभयो भने तपाईलाई धेरै हेल्प हुनेछ। र कुनै पनि स्ट्र्याटेजी फर्म हुनुभन्दा अगाडि हामीलाई बेसिक तिनवटा कुरो चाहिन्छ। पहिलो कुरो के हो भने हामीले ट्रेन्ड कसरी पत्ता लगाउने हैन। अहिले हामी जस्तै बायस भन्छौँ नि, हामी हाम्रो डेली बायस कसरी थाहा पाउने त्यो कुरो पहिला सुरुमा हामी त्यो सिक्छौँ। त्यसपछि दोस्रो भनेको सेटअप, हाम्रो इन्ट्री सेटअप कस्तो हुन्छ, हामीले इन्ट्री चाहिँ कसरी गर्ने त्यो सिक्छौँ। त्यसपछि थर्ड भनेको टाइम, कुन टाइममा ट्रेड गर्ने त्यो सिक्छौँ। यी तिनवटा भनेको चाहिँ टेक्निकल एनालाइसिसको जुन स्ट्र्याटेजीमा पर्ने यी तिनवटा चिज हो। त्यसपछि अब अर्को आउँछ हाम्रो ट्रेडिङ प्लान, यानि कि हामीले रिस्क कति गर्छौँ, रिस्क कति पर्सेन्ट गर्छौँ र हामीले स्टप लस कहाँ राख्छौँ र टेक प्रफिट कहाँ राख्छौँ, त्यो कुरा हामी रिस्क म्यानेजमेन्टमा सिक्नेछौँ। त्यही भएर भिडियो लामो हुनसक्छ, एकदम ध्यान दिएर हेर्नु होला। सबसे पहिलो हाम्रो मेन इम्पोर्टेन्ट भनेको ट्रेन्ड वा डेली बायस भनेर थाहा पाउँछौँ। र यसको पनि धेरै तरिकाहरू छन् थाहा पाउने, एउटा मात्र तरिका छ भन्ने हुँदैन होइन। र म तपाईँहरूलाई सबै कुरो देखाउँछु, तपाईँले आफ्नो हिसाबले तपाईँलाई कुन ठिक लाग्छ तपाईँले त्यो गर्न सक्नुहुन्छ। अब यो भनेको तिनटै एउटै होइन, तिनटै बेग्ला बेग्लै हुन्छन् तरिकाहरू, तर यो चाहिँ अब मैले थाहा भएको, मलाई नलेज भएको तपाईँहरूलाई भन्छु। सबसे पहिले भनेको हामी मार्केट स्ट्रक्चर हेर्छौँ। मार्केट स्ट्रक्चर भनेको सिम्पल छ होइन। हामी यसरी जस्तै यो मार्केट छ भने हामी यहाँनिर अब रफली मैले ड्र गर्दैछु यसो है त। अब यहाँनिर हामी मार्केट स्ट्रक्चर के हेर्छौँ भने हाई ब्रेक हुँदैछ कि लो ब्रेक हुँदैछ त्यो हेर्छौँ। जस्तै यदि मार्केटले यसरी हाई तोड्दैछ, हाई तोड्दैछ, हाई तोड्दैछ भने यो एउटा मार्केट स्ट्रक्चर अनुसार हामीले के भन्छौँ भने यहाँ बुलिस छौँ हामी, यो मार्केट बुलिस छ। र यदि मार्केटले फेरि बेरिस के अरे लो तोड्न थाल्यो भने हामी बेरिस भन्छौँ। अब मार्केट स्ट्रक्चर सिफ्ट भनौँ, मार्केट स्ट्रक्चर हेरेर चाहिँ बायस कसरी थाहा पाउने त भने चाहिँ हामीलाई मार्केट स्ट्रक्चर सिफ्टको बारेमा थाहा हुनुपर्छ। मार्केट स्ट्रक्चर सिफ्ट भनेको यहाँनिर तपाईँहरूले हेर्नुहुन्छ भने यहाँनिर चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट भएको छ। यो एउटा मार्केट स्ट्रक्चर सिफ्ट, यो हो अर्को मार्केट स्ट्रक्चर सिफ्ट, यहाँनिर अर्को छ। यो किन भयो पनि तपाईँलाई म भन्छु है त। यहाँनिर छ अर्को, यहाँनिर भयो मार्केट स्ट्रक्चर सिफ्ट, त्यसपछि यहाँनिर, त्यसपछि अर्को यहाँनिर भयो मार्केट स्ट्रक्चर सिफ्ट, त्यसपछि फेरि यहाँनिर भयो है त। यसरी यसरी यहाँ हुँदैछ है त, बुझिहाल्नु भयो होला तपाईँले। अब हामीले मार्केट हेर्छौँ होइन, जुनसुकै पेयर हेर्छौँ, त्यहाँनिर यदि यसरी हाई तोड्दैछ र मार्केट रिटेस्ट गर्दैछ यसरी भने हामी के हुन्छौँ भने बुलिस हुन्छौँ र हामी यहाँनिर वेट गर्छौँ रिट्रेसमेन्टको। कुनै यसरी लिक्विडिटी जोन ग्र्याब भएपछि, कुनै यहाँनिर 4 आवर ग्यापमा, 4 आवरको फेयर भ्याल्यु ग्यापमा आएपछि वा तपाईँको हायर टाइम फ्रेम डेलीकोमा आएपछि हामी यहाँनिर चाहिँ अनि इन्ट्रीको सेटअपहरू हेर्छौँ। यहाँ पनि सेम त्यही नै हो होइन। यहाँनिर हामी हेर्छौँ कुनै लिक्विडिटी जोनहरू, कुनै फेयर भ्याल्यु ग्यापमा आउँछ कि भनेर हामी वेट गर्छौँ र हामी त्यहाँ ट्रेड गर्छौँ। र यहाँनिर सबै हाई ब्रेक भइरहेको छ, ब्रेक भइरहेको छ, अचानक आएर चाहिँ अब लो ब्रेक भयो भने अब हामी यहाँदेखि बेरिस सिफ्ट हुन्छौँ। अब तपाईँको क्वेसन आउन सक्छ, यहाँ पनि त यो लो ब्रेक भएको छ, यसलाई किन नमानेको त हामीले भन्नुहुन्छ भने यो भनेको के हो भने मार्केटको सिफ्ट भएन, यो भनेको जस्ट एउटा चेन्ज अफ क्यारेक्टर मात्र भयो। र हामी अब भनौँ यो मार्केट स्ट्रक्चर सिफ्ट जुन तरिकाले हामी मार्केट स्ट्रक्चर हेर्छौँ त्यसमा चाहिँ हामी यस्तोलाई ट्रेन्ड चेन्जको हिसाबले हेर्दैनौँ होइन, यसलाई हामी त्यसरी हेर्दैनौँ। यही चाहिँ लो ब्रेक हुँदैमा हामी मान्दैनौँ। कुन लो ब्रेक हुँदा हामी मान्छौँ भने सपोज यहाँनिर एउटा यस्तो आएको छ भने, यसरी आएको थियो मार्केट, अब हामी यो लो ब्रेक हुँदाखेरि मात्र चाहिँ हामी अब मार्केट बेरिस भयो भनेर मान्छौँ। किनकि मार्केट स्ट्रक्चर सिफ्ट हुनका लागि जुन लो छ जुन लो तोड्दा हामी मार्केट सिफ्ट भन्छौँ, त्यो लोबाट माथि आएर चाहिँ कुनै न कुनै एउटा हाई तोडेको हुनु पर्यो। यसरी यो लो फर्म हुँदा यो लो फर्म भएको छ, कसरी फर्म भएको छ भने यो लोबाट माथि यो हाई ब्रेक भएको छ, त्यही भएर हामीले यसलाई लो मान्छौँ। तर यो लो माथि गएर कुनै पनि स्ट्रक्चर ब्रेक गरेको छैन, त्यही भएर हामी यसलाई लो मान्दैनौँ, यसलाई लो मान्छौँ। यो लो ब्रेक भएर भने मात्र हाम्रो बायस बेरिस वा हामी बेरिस हुन्छौँ भन्न मान्न सकिन्छ, वा भनौँ रिभर्सलको साइन भन्न सकिन्छ। यहाँनिर अब यो भयो, यो लो मान्ने हामी यो लो हो, किनकि यो लो ब्रेक गरेपछि यहाँनिर यो लोबाट माथि गएर चाहिँ स्ट्रक्चर ब्रेक गरेको छ। यहाँ पनि अब यो लो, यहाँ पनि अब यो लो, र त्यही क्रममा यो लो ब्रेक हुँदा चाहिँ किन मार्केटको सिफ्ट हामीले मान्यौँ, किन रिभर्सल मान्यौँ भने किनकि यो लोबाट माथि गएर यो हाई ब्रेक भएको छ, त्यही भएर हामीले यो ब्रेक हुने बित्तिकै यहाँदेखि हामी बेरिस भयौँ। कुरो बुझिन्छ? यसो छ। अब यो ब्रेक भयो भनेपछि अब हाम्रो हाई कुन हुन्छ? यो हुन्छ हाई। यदि यो हाई ब्रेक भयो भने हामी स्ट्रक्चर फेरि बुलिस भयो भन्न सक्छौँ। अब यो हाई तबसम्म हाई हुन्छ जबसम्म यो लो ब्रेक हुँदैन। यदि यो लो ब्रेक भयो, यो लो अरे, यदि मार्केटमा यो लो जुन फर्म हुन्छ माथि रिट्रेस भएर, यदि यो ब्रेक नहुन्जेलसम्म हामी यसैलाई हाई मान्छौँ। तर यदि यो लो ब्रेक भयो भने अब नेक्स्ट हाई यो हुन्छ होइन। अब यो हाई भइरहेको छ जबसम्म एउटा लो फर्म भएर त्यो लो ब्रेक हुँदैन, त्यसपछि यो हाई हुन्छ। यो तरिका हो। अब हामी त चार्टमा पनि हेर्छौँ है त। सपोज अब यहाँनिर अलिकति कन्जस्टेड छ, हामी यहाँ बुझौँ है त। अब यहाँ हेरौँ, अब त्यहाँ त अब सजिलो थियो, यस्तो एरो थियो, हामीले सजिलै मार्क गऱ्यौँ होइन। कहिलेकाहीँ यस्तो सानो सानो पोइन्टहरू पनि हुन्छ कि यसलाई पनि मान्ने हो भनेर सोध्नुहुन्छ है। के भने लो वा हाई मान्नको लागि त्यहाँ सर्टेन के एउटा रिट्रेसमेन्ट हुनु पऱ्यो, अनि त्यसलाई हामी लो मान्छौँ। सपोज अब हामीले यो क्रममा यहाँदेखि यहाँसम्म त्यो स्ट्रक्चर मार्क गर्ने हो भने सपोज यहाँदेखि यो हाई मान्छौँ, त्यसपछि लो यसलाई मान्छौँ, किनकि यहाँदेखि अलिकति रिट्रेस भएर माथि पनि गएको छ, यस्तो मान्छौँ यसलाई स्ट्रक्चर अघि त्यहाँ भयो जस्तो हुँदैछ। त्यसपछि एकचोटि हाई यहाँनिर, त्यसपछि लो, त्यसपछि हाई, हाई हाम्रो यहाँसम्म हो, अलिकति मुनि बेरिस क्यान्डल बनेर यहाँ रिट्रेस भएको छ है, यो एउटा लो भयो। त्यसपछि फेरि एउटा हाई यहाँ मुनि हल्का रिट्रेस भएको छ, यो लो भयो, यो हाई, यो लो, फेरि यो हाई, यो लो, हाई, यहाँ अलिकति मुनि आएर अलिकति रिट्रेस भएको छ माथि। यो हामीले एउटा स्ट्रक्चर यसरी मार्क गर्दैछौँ है त। सुरुमा यहाँ आयो, अलिकति रिट्रेस भएको छ बुलिस क्यान्डलले, त्यसपछि माथि यहाँनिर यहाँ सिधै मुनि गएको छ, यतिले हामी मान्दैन, अलिकति ठुलै हुनु पऱ्यो। जस्तै यहाँनिर एउटा बुलिस क्यान्डल बनेर माथि गएको छ, यो क्या स्ट्रक्चर यस्तो बन्ने, यसरी मार्क गर्नु पऱ्यो हामीले। अब यदि हामीले यो क्यान्डल हामी हाइड गर्ने भने यस्तो देखिन्छ है। अब यहाँनिर मार्क गर्न सकिन्छ नि त अघि हामीले सिकेको अनुसार, के हो भने यो हाई तोडेपछि बुलिस छौँ हामी, बुलिस होइन, एकचोटि रिट्रेसमेन्ट आयो, यहाँसम्म आयो, यहाँ कतै ग्यापहरू फर्म भएको थियो होला, कुनै लिक्विडिटी जोनहरू हुनसक्छ, माथि गयो। त्यसपछि यही ब्रेक गरो, यो ब्रेक गऱ्यो भनेपछि हाम्रो अब लो कुन हुन्छ, यो लो हुन्छ हाम्रो होइन। यो लो भएपछि अब जबसम्म एउटा हाई फर्म भएर त्यो हाई तोड्दैन तबसम्म यही नै लो हुन्छ। अब यदि एउटा हाई फर्म भयो, रिटर्स भएर हाई फर्म भयो र त्यो हाई तोड्यो भने अब यो चाहिँ लो भयो हाम्रो, यो चाहिँ नेक्स्ट, यो चाहिँ लो भयो। अब त्यसपछि फेरि नेक्स्ट अब यो हाई तोडी यहाँनिर हेर्नुहोस्, फेरि एउटा हाई फर्म भयो, अनि यो हाई फर्म भयो। हाई फर्म भएपछि त्यो जुन हाई ब्रेक गर्यो त्यो ब्रेक भनेको लो यो छ, यो लो यहाँनिर छ होइन। त्यसपछि फेरि नेक्स्ट एकचोटि आयो, यहाँनिर लिक्विडिटीले यस्तो छ, हामीले यहाँ बाई गर्न सक्थ्यौँ। त्यसपछि यहाँ रिट्रेस भयो, हामी यहाँ बाई हेर्न सक्छौँ। अलिकति माथि आएर मुनि रिट्रेस हुँदैछ, हामीले कुनै ग्यापमा आएपछि यहाँ बाई गर्न सक्छौँ रिट्रेसमेन्ट को वेट गरेर। त्यसपछि फेरि नेक्स्ट माथि यहाँ पनि ब्रेक भएको छ, यो ब्रेक भएपछि अब यहाँनिर क्वेसन आउँछ यो लो कि यो लो भनेर। यदि हल्का रिट्रेसमेन्ट भएको छ हामी भने हामी यसैलाई पनि लो मान्न सक्छौँ होइन। अब कुनलाई लो मान्ने, यसलाई लो मान्ने कि यसलाई लो मान्ने, त्यो अब तपाईँहरूले आफैले पनि ब्याकटेस्ट गर्दै गएपछि थाहा पाउनुहुन्छ। तर यदि राम्रै रिट्रेसमेन्ट भएको छ मुनिसम्म, कुनै ग्यापमै फर्म भयो, के अरे कुनै ग्यापसम्म आएर माथि गएको छ भने यसलाई हामी लो मान्न सक्छौँ। त्यसपछि अब यो लो ब्रेक भएपछि हामी बेरिस सिफ्ट हुन्छौँ। अब यहाँनिर त लाइन चार्ट छ, लाइन चार्टको हिसाबले हेर्दाखेरि यो ब्रेक भयो जस्तो देखिन्छ, तर क्यान्डलमा चाहिँ के हुनु पर्यो, यो मुनि क्लोज हुनु पर्यो, यो मुनि डिस्प्लेसमेन्ट हुनु पर्यो। कहिलेकाहीँ वेट गरेर माथि जान सकेको हुन्छ र यतिदेखि यतिको पनि हामीले राम्रो एउटा इन्ट्री पाउन सक्छौँ। कति पिप्स छ? 44 पिप्सको छ। 44 पिप्समा पनि हामीले राम्रो इन्ट्री गर्न सक्छौँ यहाँनिर। र अब एकचोटि हामी हेरौँ यहाँनिर के भएको रहेछ। हेर्नुहोस् यहाँ विक मात्रै भएको रहेछ भनेपछि यो हाम्रो लागि मार्केट सिफ्ट भएन होइन। अझै पनि हाम्रो हाई यही नै हुन्छ, मतलब लो यही नै हुन्छ। जब चाहिँ यहाँ ब्रेक हुन्छ अनि हामी बेरी सिफ्ट हुन्छौँ। अब यहाँ बेरी सिफ्ट भयौँ। अब यो बेरी सिफ्ट हुनुभन्दा अगाडि यो लो पनि फर्म भएछ नि त होइन। त्यसपछि अब के भयो भने हाम्रो लागि यो भएकै हाई, यो हाई ब्रेक गरेपछि हामी बुलिस हुन्छौँ। तर के भयो भने फेरि एउटा लो फर्म भयो, लो ब्रेक भयो, अनि अब हामीले यो हाईलाई मान्छौँ हाम्रो रिभर्सलको साइन। जस्तै यो हाई ब्रेक भयो, त्यसपछि माथि गयो मार्केट रिटर्स भयो, हामी यहाँसम्म आउनेसम्म वेट गर्छौँ र हामी यहाँनिर अनि चाहिँ अब बाइङ हेर्छौँ यो माथि ब्रेक भइसकेपछि। फेरि नेक्स्ट यहाँनिर यो ब्रेक भयो, यो ब्रेक भएपछि अब नेक्स्ट लो यो हो। जबसम्म यो लो ब्रेक हुँदैन हामी बुलिस नै हुन्छौँ। जब यो लो ब्रेक हुन्छ अनि हामी बेरिस हुन्छौँ, यहाँ हामी बेरिस छौँ। त्यसपछि फेरि यहाँनिर एउटा लो ब्रेक गऱ्यो, यो लो ब्रेक गऱ्यो, लो ब्रेक गर्नुभन्दा अगाडि यहाँ एउटा हाई छ, अनि यो हाई ब्रेक भएपछि अनि हामी फेरि बुलिस भयौँ। यहाँ कुनै स्ट्रक्चर हेर्छौँ, 4 our gap हेर्छौँ, अनि हामी यहाँनिर इन्ट्री गर्छौँ यस्तोमा। फेरि यो ब्रेक भयो, यो ब्रेक भयो, यो ब्रेक भएपछि यो हाम्रो लो भयो। जबसम्म यो लो अब ब्रेक हुँदैन तबसम्म हामी बुलिस नै हुन्छौँ। अब यहाँ के देखिन्छ त ओभरअलमा? यसरी मार्क गर्न सकिन्छ क्या होइन। यदि क्यान्डलै हेरेर गाह्रो पर्छ भने यसरी तपाईँहरूले रफली मार्क गरेर अनि त्यसलाई हाइड गरेर यसरी मार्केट के अरे स्ट्रक्चर म्यापिङ गर्न सक्नुहुन्छ। अनि यसरी कतिवटा चाहिँ हामीले बाइङ अपर्च्युनिटीहरू देख्यौँ त होइन। यहाँनिर धेरै अपर्च्युनिटीहरू हामीले भेट्न सक्थ्यौँ। अब यहाँनिर ओभरअलमा यत्तिकै पनि हामीले मार्क गर्न सक्छौँ होइन। यो लो छ, यहाँ विक गरेको छ, विक गरेर माथि गएको छ। फेरि मार्केट अलिकति मुनि आएर यहाँको यो थर्सडेको लोसम्म आएको छ, यो कुन हो होइन। त्यसपछि यहाँदेखि माथि गएको छ, यहाँ ब्रेक गर, अब हाम्रो लो यो हो। अब हामीले यो लो पनि मान्न सक्छौँ, तर यसलाई हामी यसलाई नमानौँ, यसलाई मान्छौँ लो। जबसम्म ब्रेक हुँदैन हामी बेरिस हुन्छौँ, होइन भने हामी बुलिस हुन्छौँ। यो मार्केट ब्रेक गरो, यी ग्यापहरूमा आयो होइन। त्यसपछि यो ब्रेक गरेपछि हामी बेरिस भयौँ। यसरी हामी हेर्न सक्छौँ। अब यो त भयो मार्केट स्ट्रक्चर सिफ्ट अनुसार हामीले स्ट्रक्चर हेऱ्यौँ। अब अर्को पनि तरिका छ होइन। जब चाहिँ म तपाईँलाई तिनवटा तरिका देखाउँछु। यो पहिलो तरिका भयो। यदि तपाईँलाई यसरी गर्न झ्याउ भइरहेको छ होइन, यसरी तपाईँलाई गाह्रो हुन्छ भने, तर हुन चाहिँ बेस्ट चाहिँ यही नै हो। किनकि हामीले यसो गरेपछि चाहिँ यदि यो स्ट्रक्चर म्यापिङ चाहिँ हामीले सिक्यौँ भने चाहिँ हामीले जुनसुकै मार्केटमा जुनसुकै टाइमलाइनमा पनि हामीले मजाले मार्केट रिड गर्न सक्छौँ होइन। जस्तै अब तपाईँले 4 आवरमा हेर्दै हुन्छ भने त्यही हिसाबले डे ट्रेडिङको लागि तपाईँहरूले बायस थाहा पाउनुभयो ओभरअल विकको। डेमा हेर्नुहुन्छ भने अलिकति धेरै टाइमको लागि तपाईँले बायस थाहा पाउनुभयो, 15 मिनटमा भने इन्ट्राडेको लागि थाहा पाउनुभयो, त्यसरी हुन्छ होइन। तपाईँले ओभरअलमा जे होस् यसरी मार्केट स्ट्रक्चर सिफ्टको हिसाबले चाहिँ गर्नुभयो भने तपाईँले जस यो जुन सिक्नुभयो यो नेप्सीमा पनि काम लाग्छ, किनकि त्यहाँ पनि स्ट्रक्चरै हेर्ने, ओभरअल हेर्ने हो भने मार्केट स्ट्रक्चर भनेको प्राइस एक्सन नै भन्न सकिन्छ होइन। ओभरअलमा सबैले त्यही नै गर्ने हुन्। त्यसपछि नेक्स्ट तरिका के हो भने डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट भनेको चाहिँ के हो भने तपाईँले सपोज अहिले रिसेन्टली नै हेरौँ, अहिलेकै यहाँ हेरौँ, के हेर्नु भने हाईको माथि डिस्प्लेसमेन्ट हुँदैछ कि लोको मुनि। मतलब जस्तै यहाँनिर हाई छ नि, अब तपाईँले हाई मार्क गर्दाखेरि जुनसुकै पनि हाई मार्क गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्नुहोस्, यहाँ कतै लोमा पनि डिस्प्लेसमेन्ट छैन, कतै हाईमा पनि डिस्प्लेसमेन्ट छैन। अहिले रिसेन्टली कहीँ छ त डिस्प्लेसमेन्ट? लोमा पनि छैन, हाईमा पनि छैन। भनेपछि मार्केट अहिले कन्सोलिडेट भइरहेको छ, अहिले फिलहाल इन्ट्री गर्ने टाइम छैन युरो युएसडीमा, यसरी हामीले भन्न सक्छौँ। र अब यहाँनिर हेर्नु है, यहाँनिर हेर्दाखेरि के देखिन्छ, लोमा डिस्प्लेसमेन्ट भइरहेको छ। भनेपछि लोमा डिस्प्लेस भयो, लो ब्रेक मात्र भएको छैन, डिस्प्लेस भएको छ। डिस्प्लेसमेन्ट क्यान्डल भयो, 3-4वटा क्यान्डलले डिस्प्लेस गरेको छ भनेपछि हामी के भयौँ भने अब यो यति दुईवटा क्यान्डल यहाँ फर्म हुने बित्तिकै हामी के भयौँ, बेरिस भयौँ, किनकि लोको मुनि डिस्प्लेस हुँदैछ, यहाँ पनि लोको मुनि डिस्प्लेसमेन्ट हुँदैछ, यो पनि लोको मुनि डिस्प्लेसमेन्ट हुँदैछ भनेपछि ओभरअलमा बेरिस छ भनेर बुझिन्छ। अब एकचोटि आएर यहाँ जहिले पनि लोमै डिस्प्लेस भइरहेको छ, लोमै डिस्प्लेस भइरहेको छ, एकचोटि आएर यो हाईमाथि यहाँ क्यान्डल डिस्प्लेसमेन्ट भयो भने चाहिँ यो हाम्रो लागि अब यो यति एरिया हाम्रो लागि के भयो त, यहाँ बुलिस छौँ हामी यहाँनिर। अब अहिलेसम्म पनि हामी बुलिसै पनि बन्न सकिन्छ, तर यहाँनिर कुनै पनि अब डिस्प्लेसमेन्ट देखिएको छैन माथि न मुनि अहिले, त्यसैले हामी के भन्न सक्दैनौँ। अब हेरौँ अब आउने हप्तामा के हुन्छ, यो हाईमाथि डिस्प्लेसमेन्ट देखिन्छ कि यिनीहरू लो मुनि डिस्प्लेसमेन्ट देखिन्छ त्यो हेऱ्यौँ र त्यस हिसाबले हामीले बायस डिसाइड गर्न सक्छौँ होइन। यहाँनिर अब फिलहाल मैले अब यही इक्जाम्पल दिने भने अघि जसरी मैले स्ट्रक्चरको इक्जाम्पल दिएँ यहाँनिर, यहाँ हेर्नु, यहाँ जस्तै यहाँदेखि हेरौँ के हुँदैछ भने हाईमा डिस्प्लेसमेन्ट हुँदै थियो होइन, हाईमा डिस्प्लेसमेन्ट हुँदै थियो, एकैचोटि लोमा डिस्प्लेसमेन्ट भयो। यहाँनिर आएर यो लोमा आएर डिस्प्लेस भयो क्यान्डल। डिस्प्लेसमेन्ट क्यान्डल हुनको लागि चाहिँ तिनवटा क्यान्डल बेरिस हुनुपर्छ मिनिमम पनि, वा भनौँ दुईवटा क्यान्डल ठुल्ठुलो बनेको छ भने पनि यसरी ठुल्ठुलो त्यसलाई पनि डिस्प्लेसमेन्ट मान्न सक्छौँ। यहाँनिर के भयो भने हाई डिस्प्लेस हुँदै थियो, यहाँसम्म हामी बुलिस नै हुन्थ्यौँ होला, तर हामीले के देख्यौँ भने यहाँ अहिलेसम्म हेर्दाखेरि हाईमै डिस्प्लेस भइरहेको छ, हाईमै डिस्प्लेसमेन्ट भइरहेको छ, तर अब आएर चाहिँ लोमा डिस्प्लेसमेन्ट भयो। डिस्प्लेसमेन्ट भनेको बुझ्नु हुँदैन भने यदि तिनवटा क्यान्डल चाहिँ एकदम ह्युज ह्युज बनेको छ भने त्यस्तोलाई हामी डिस्प्लेसमेन्ट क्यान्डल भन्छौँ, डिस्प्लेसमेन्ट भन्छौँ ओभरअलमा। र एउटा कुरो के ध्यान दिनु भने डिस्प्लेसमेन्ट भनेर छान्दाखेरि चाहिँ त्यहाँनिर ग्याप चाहिँ हुनै पर्यो। ठुल्ठुलो क्यान्डल मात्रै बनाएको छ तर ग्याप छैन भने त्यसलाई हामी डिस्प्लेसमेन्ट भन्दैनौँ। जस्तै यहाँनिर यहाँ माथि हाई त गयो तर यहाँ कुनै पनि ग्याप छैन, त्यही भएर हामीले यो हाईमाथि डिस्प्लेसमेन्ट भनेर मान्दैनौँ है त। तर हामीले यहीँ मुनि डिस्प्लेसमेन्ट देखिसकेको छौँ, हामी बुलिस चाहिँ भइसकेको छौँ। यहाँनिर एकदम ध्यान दिएर हेर्नु होला है त। भिडियो लामो हुन्छ भने बरु फास्ट फरवर्ड गर्नु 1.25मा हेर्नु, तर हेर्नुहोस् क्या यसरी चाहिँ हो क्या हामीले हेर्ने। कतिपयले तपाईँहरूलाई भन्लान् होइन बेसिक कुराहरू 5 मिनटमा एक दुईवटा सिकेर पनि गरिन्छ भन्नुहुन्छ भने कतिले भन्लान्, तर ओभरअलमा मार्केटको डाइरेक्सन थाहा पाउन चाहिँ सिक्नुपर्छ। त्यसो गर्दाखेरि मात्र कन्सिस्टेन्ट पाइन्छ होइन, कन्सिस्टेन्टली अर्निङ गर्न सकिन्छ। यदि 5 मिनटकै बेसमा 15 मिनटकै बेसमा हाई लो ब्रेक हुने बित्तिकै इन्ट्री गर्ने सेटअप हेर्ने गर्नुहुन्छ भने कमाउनु होला, एक महिना राम्रो कमाउनु होला, 20% 30% कमाउनु होला, तर अर्को महिनादेखि फेरि लस लस होला। तर यसरी ठुलो टाइम फ्रेमको चाहिँ स्ट्रक्चर हेरेर ट्रेन्ड हेरेर ट्रेड गर्नुहुन्छ भने दिनको एउटा पनि ट्रेड नभेटेला, हप्तामा एउटा दुईवटा ट्रेड भेटेला, तर कन्सिस्टेन्टली मन्थ बाई मन्थ तपाईँले 2%, 2%, 2%, 2%, 1%, 3% कमाउनुहुन्छ। र एक महिना 20% कमाएर अरू 4 महिना चाहिँ लसमा हुनुभन्दा वा एक महिना 20%, अर्को महिना ब्रेक इभन, अर्को महिना 2%, अर्को महिना 15%, यस्तो भन्दाखेरि प्रत्येक महिना 2%, 3%, 2%, 3% एम गर्नु राम्रो हो, किनकि यो एकदम हेल्दी हुन्छ आफ्नो माइन्डसेटको लागि पनि, किनकि प्रत्येक महिना केही न केही कमाइरहेको छु भन्ने जस्तो हुन्छ। तर ग्याम्लिङ हिसाबले ट्रेड गर्नुहुन्छ होइन, कुनै ठुलो टाइम फ्रेम मान्नुभएको छैन, कुनै पनि बायस हेर्नु हुँदैन, ट्रेन्ड हेर्नु हुँदैन, स्ट्रक्चर हेर्नु हुँदैन, जथाभावी हाई लो ब्रेक हुने बित्तिकै इन्ट्री गर्नुहुन्छ भने के भयो भने कुनै मन्थ 20% कमाउनुहुन्छ, तपाईँ ओभर कन्फिडेन्स बनिनुहुन्छ, त्यसपछि अरू दिन अब 1%, अरू महिना 1% होला, ब्रेक इभन होला, कुनै कुनै बेला ड्रडाउनमै पनि बस्न सक्नुहुन्छ। यस्तो भयो भने तपाईँ यो चाहिँ हेल्दी हुँदैन तपाईँको साइकोलोजीको लागि, किनकि यसले गर्दा तपाईँले धेरै धेरै फल्स डिसिजन लिनुहुन्छ, धेरै मिस्टेक गर्नुहुन्छ, स्ट्रेटेजी जम्प गर्नुहुन्छ। तर एउटा ओभरअल ठुलो टाइम फ्रेममा हेरेर स्लोली ग्रो गर्ने तरिका सिक्नुहुन्छ भने चाहिँ त्यो हेल्दी हुन्छ, तपाईँको साइकोलोजी जहिले पनि मेन्टेन भइरहेको छ, बिग्रिँदैन, कसैले पनि तपाईँलाई कुनै पनि चिजले तपाईँलाई इन्फ्लुएन्स गर्दैन, तपाईँले आफ्नो जुन चिज छ त्यसलाई फलो गरिराख्नुहुन्छ, किनकि कन्सिस्टेन्टली मैले कमाइरहेको छु भन्ने तपाईँलाई त्यो एउटा नलेज हुन्छ है त। अब यहाँनिर हेरौँ, यहाँनिर लोमा डिस्प्लेसमेन्ट भयो, अब लोमै डिस्प्लेसमेन्ट भइरहेको छ, हामी यीसम्म यहाँसम्म बेरिस छौँ, फेरि लो, फेरि यो लो आएर यहाँनिर ब्रेक गरौँ। अब हामी स्टिल पनि के छौँ, स्टिल यहाँ बेरिस नै छौँ, फेरि यो ब्रेक गरेर हामी बेरिस नै छौँ यहाँसम्म। तर अचानक के भयो, यहाँ आएर यो हाई वा भनौँ यो हाईमा डिस्प्लेसमेन्ट भयो। लोमा डिस्प्लेसमेन्ट हुँदा त हाईमा आएर डिस्प्लेसमेन्ट क्यान्डल बन्यो भनेपछि अब हामी यहाँदेखि बुलिस हुन्छौँ, बुलिस बुलिस बुलिस। अब यहाँ कसैले भन्नु होला यो लो मुनि पनि त यहाँ डिस्प्लेसमेन्ट भयो भनेर। अघि मैले के भनेको थिएँ भने डिस्प्लेसमेन्ट हुनको लागि तिनवटा क्यान्डल बेरिस हुनु पऱ्यो वा दुईवटा क्यान्डल ठुल्ठुलो फर्म भएको हुनु पऱ्यो, यसरी ठुल्ठुलो। यहाँ के भएको छ त्यस्तो भएको छैन भने चाहिँ हामीले यसलाई डिस्प्लेसमेन्ट मान्दैनौँ, स्टिल हामी बुलिस नै छौँ। अझ हामीले यहाँ हेर्ने हो भने यो हाईमा फेरि एउटा डिस्प्लेस भयो। र यदि हामी एसएमसी आइसिटी हेर्ने हो भने के हो भने हामी स्मार्ट मनी होइन, इन्स्टिट्युसनल अर्डर फ्लो, इन्स्टिट्युसनको हिसाबले ट्रेड गर्ने, स्मार्ट मनीको हिसाबले ट्रेड गर्ने भन्ने भनेकोले यदि डिस्प्लेसमेन्ट हुन्छ ठुल्ठुलो भने कुनै पनि हाईमा भने यहाँनिर ठुलो खेलाडीहरू, ठुलो इन्स्टिट्युसनहरू इन्ट्री गरे भनेर देख्न सकिन्छ यहाँनिर, किनकि ठुल्ठुलो इन्स्टिट्युसन स्मार्ट मनीहरूले धेरै बल्कमा क्वान्टिटीहरू उठाउँछन् र त्यो उठाउँदाखेरि यसरी बेरिस यस्तो ठुल्ठुलो डिस्प्लेसमेन्ट बनिन्छ।
र यदि इन्स्टिट्युसन, ठुल्ठुलो इन्स्टिट्युसनले यसरी त बाई गर्दैछ भने तपाईँले सेल बस्दै हुन्छ भने यो हाईमा के गर्दै हुन्छ, तपाईँले एगेन्स्ट the trend पनि गर्दै हुन्छ र तपाईँ स्मार्ट मनीको एगेन्स्टमा पनि तपाईँले ट्रेड गर्दै हुन्छ। त्यही भएर त्यो चाहिँ हेल्दी हुँदैन। अब यो हाई ब्रेक भयो यहाँ होइन। अब यहाँनिर कुनै पनि लोको मुनि हामी देख्दैनौँ। अब यसलाई लो कसैले मान्नु हुन्छ भने त्यो गल्ती भयो, किनकि लो हुनलाई सोम सर्ट अफ एउटा केही डिस्प्लेसमेन्ट होइन रिट्रेसमेन्ट हुनु पऱ्यो अलिक ठुलै क्यान्डलले, तर यहाँ त्यस्तो केही पनि छैन। हामीले ओभरअलमा के देख्यौँ भने मार्केटले यो ब्रेक गर्यो, त्यसपछि यो ग्यापहरूसम्म आएर मार्केट माथि गयो। फेरि पनि हेर्ने भने यहाँ हाईमा अर्को डिस्प्लेसमेन्ट हामी देख्छौँ होइन, तिनवटा क्यान्डल बुलिस बनाएको छ, त्यसपछि माथि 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 जाँदैछ जाँदैछ जाँदैछ, बुलिसै मात्र बन्दैछ हाई माथि हाई माथि। त्यसपछि अचानक एकैचोटिमा यो लोलाई हेर्ने हो भने फेरि यो लो मुनि चाहिँ फेरि मजाले चाहिँ डिस्प्लेसमेन्ट भएको छ। भनेपछि यस हिसाबले हामी के देख्छौँ भने यो लोको मुनि डिस्प्लेसमेन्ट भएको छ भने हामी स्टिल यहाँसम्म बेरिस नै हुन्छौँ। जबसम्म हाईमाथि डिस्प्लेसमेन्ट देख्दैनौँ हामी बुलिस नै हुन्छ, बेरिस नै हुन्छौँ। अब यहाँनिर यो हाईमाथि एउटा ठुलो क्यान्डल त बनेको छ, तर के भएको छ भने हाम्रो रुल्स अनुसार यो क्यान्डल ठुलो मात्र बनाएर भएन, अर्को क्यान्डल पनि ठुलै हुनु पऱ्यो, दुईवटा क्यान्डल ठुलो हुनु पऱ्यो वा तिनवटा क्यान्डल चाहिँ बनेको हुनु पऱ्यो ग्यापसहित। तर यहाँ त्यस्तो केही पनि भएको छैन भनेपछि हामी स्टिल बेरिस नै छौँ, यहाँ पनि बेरिस, यहाँ पनि बेरिस छौँ। ओभरअल मार्केट बेरिस नै रहेछ, मार्केट ओभरअलमा मुनि नै गयो होइन। यहाँसम्म आउँदाखेरि पनि हामी के छौँ भने बेरिस नै छौँ क्या, यहाँ स्टिल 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 यहाँ पनि बेरिस, यहाँ पनि बेरिसै छौँ। एकैचोटि हामीले अब यहाँनिर हाईमा डिस्प्लेसमेन्ट यहाँ यो बेला देख्छौँ, यो बेला देख्यौँ हाईमा डिस्प्लेसमेन्ट, अनि यहाँदेखि हामी मार्केट, यहाँदेखि मार्केट माथि जाँदैछ। अब यहाँनिर यो पोइन्टमा आएर तपाईँले यो लोमा एउटा डिस्प्लेसमेन्ट क्यान्डल त देख्नुहुन्छ, तर के छ भने अर्को बेरिस क्यान्डल यहाँ फलो गरेको छैन भने चाहिँ हामी स्टिल बुलिस नै छौँ, बुलिस नै छौँ, यसरी देख्छौँ। त्यसपछि एकैचोटि आएर यो लोको मुनि तिनवटा बेरिस क्यान्डल देख्छौँ हामीले होइन, डिस्प्लेसमेन्ट देख्छौँ, अनि यहाँदेखि हामी फेरि बेरिस भयौँ। तपाईँहरूले यसरी फलो गर्न सक्नुहुन्छ। यसलाई चाहिँ के भनिन्छ भने यो तरिकाले यदि आफ्नो बायस हेर्नुहुन्छ भने यसलाई चाहिँ डिस्प्लेसमेन्ट भनिन्छ। हाईमाथि डिस्प्लेसमेन्ट हुँदैछ कि लोको मुनि डिस्प्लेसमेन्ट हुँदैछ त्यो हेर्नुहोस्। र डिस्प्लेसमेन्ट हुनका लागि दुईवटा ठुलो क्यान्डल, डिस्प्लेसमेन्टको क्यान्डल ठुल्ठुलो छ भने पनि हुन्छ, वा मिडियम मिडियम साइजको तिनवटा क्यान्डल चाहिँ हुनु पऱ्यो, तिनवटामा ग्याप हुनु पऱ्यो। जस्तो तिनवटामा ग्याप भन्नाले जस्तो यहाँ हामीले हेऱ्यौँ नि, एउटा दुईवटा तिनवटा छ नि यहाँ, यहाँनिर ग्याप पनि हो, यस्तोलाई हामी मान्न सक्छौँ। यो चाहिँ भयो डिस्प्लेसमेन्टको हिसाबले होइन। र अब अर्को छ एउटा तरिका जो चाहिँ हामी विकली हेर्छौँ। विकलीको हिसाबले हामी ओभरअलमा बायस हेर्छौँ। कसरी भने सपोज यहाँ जस्तो अब यो भनेको चाहिँ अगाडिको दुइटा चाहिँ के थियो भने मेकानिकल एप्रोच थियो होइन, हामी हाई लो भयो कि लो ब्रेक भयो कि भनेर हामी मेकानिकल हेर्थ्यौँ, हामी सिस्टममा डिपेन्डेन्ट थियौँ, सिस्टमको हिसाबले हामी हाम्रो डाइरेक्सन चुज गर्दैथ्यौँ भने अब यहाँ विकलीमा चाहिँ के गर्नु पऱ्यो भने तपाईँहरूले अब एकदमै डिस्क्रिसनरी भन्छ होइन, त्यो भनेको चाहिँ आफ्नो आफ्नो हिसाबले मार्केटमा के हुँदैछ यहाँ त्यो हामीले रिड गर्ने क्या। जस्तै विकलीमा हेर्ने हो भने सपोज हामीले यहाँदेखि यहाँसम्मको हेऱ्यौँ त हामीले कसरी बायस हेर्न सक्छौँ भनेर। अब यहाँनिर हामीले के देख्छौँ भने विकलीमा यो माथि ब्रेक भएको छ होइन, यो ब्रेक भयो र यो ब्रेक भइसकेपछि यहाँ एउटा ग्याप छ होइन। यो ग्यापमा आएपछि हामीले के देख्छौँ भने जस्तै यो ब्रेक भएपछि एउटा बेरिस क्यान्डल बन्यो भनेपछि हामीले के अनुमान लगाउन सक्छौँ, हाम्रो डिस्क्रिसनरी हिसाबले हामीले के थिङ्किङ गर्न सक्छौँ भने मार्केट यो ग्यापसम्म आउन खोज्दैछ भनेपछि हामी यहाँनिर बेरिस हुन सक्छौँ यो ग्यापमा आउन्जेल। र ग्यापमा आउने बित्तिकै फेरि बाई गर्छौँ भन्ने पनि होइन, हामी त्यहाँनिर अब हेर्छौँ विकलीको हिसाबले हो नि त। भनेपछि हामी 4 आवरमा पनि त्यहाँनिर गएर हामीले पिडिआरएहरू हेर्नुपर्ने हुन्छ, अहिलेको स्ट्रक्चरहरू हामीले हेर्नुपर्ने हुन्छ। तर विकलीको हिसाबले हेर्नुहुन्छ भने चाहिँ यहाँ के छ भने यहाँसम्म आउने जस्तै यो ग्यापसम्म आउन खोज्दैछ भने हामीले मिलायौँ होइन, र हामी जबसम्म यो ग्यापसम्म आउँदैन तबसम्म हामी बेरिस हुन सक्छौँ। त्यस हिसाबले हामी अब बेरिस पिडिआरएहरू हामी हेर्न सक्छौँ। र एकचोटि ग्यापमा आइसकेपछि अब त्यहाँनिर कस्तो रियाक्सन दियो, यदि 4 आवरमा ठुलो डिस्प्लेसमेन्ट भइदिएको छ भने हामी अब यहाँदेखि बाइक बस्न सक्छौँ। तर यहाँनिर आउने बित्तिकै फेरि 15 मिनटमा सेटअप हेर्ने चाहिँ होइन, ठुलो मिडियम टाइम फ्रेममा चाहिँ सोम सर्ट अफ एउटा स्ट्रक्चर ब्रेक हुनु पऱ्यो वा कुनै डिस्प्लेसमेन्ट फर्म भएको हुनु पऱ्यो, त्यस हिसाबले हामी इन्ट्री गर्न सक्छौँ। र अब मानौँ तपाईँ चाहिँ अब यहाँनिर हुन्छ, यो क्यान्डलमा हुन्छ भने तपाईँले के देख्नुहुन्छ भने यो ग्यापमा रियाक्ट गरेको छ, विक भनेर माथि गएको छ भने चाहिँ अब हामी यहाँनिर यो विक बुलिस हुन सक्छौँ।
अब यो हामी विक बुलिस भयौँ, अब मार्केट ओपन भयो, मुनि गयो, माथिसम्म गएको छ, अपर्च्युनिटी भेटिन सकिन्थ्यो होला यहाँनिर। अब यदि यो विक सकियो र तपाईँ यो विकमा हुनुहुन्छ भने तपाईँले के हेर्नुहुन्छ भने यहाँ हाईको माथि गएर विक भएर मुनि आएको छ, मतलब हाईबाट लिक्विडिटी लिएको छ, हाई ब्रेक गर्न सकेन भन्ने त्यो हाम्रो एउटा त्यस्तो सोच्नु पऱ्यो हामीले। सोचिसकेपछि के भयो भने अब यहाँनिर यो हामी हुन चाहिँ यो क्यान्डलमा छौँ, यो क्यान्डल फर्म भइसकेको छ भने हामीले के भन्छौँ भने यसकै बेसिसमा मार्केट बेरिस छ, रिट्रेसमेन्ट निकै मुनि जान सक्छ भनेर हामीले हेर्न सक्छौँ र अनि हामी यो दिन हामी पुरै बेरिस हुन सक्छौँ। अब यही क्यान्डलमा जस्तै यही विकमै यो एउटा क्यान्डलको लो पनि यहाँ ब्रेक गरेको छ। अब यो क्यान्डल लो ब्रेक गर्ने बित्तिकै तपाईँले त्यहाँनिर गएर हेर्नुहुन्छ अब 4 आवरमा कस्तो दियो, डिस्प्लेसमेन्ट त भएन, मार्केटको सिफ्ट त भएन, चेन्ज अफ क्यारेक्टर त भएन भनेर तपाईँले यहाँ हेर्नुहुन्छ। यदि अब यहाँनिर आउँदाखेरि 4 आवरमा कुनै पनि त्यस्तो देखाएन, रियाक्सन देखाएन भने अब हामी नेक्स्ट विक पनि बेरिस नै हुन्छौँ, किनकि यहाँनिर रियाक्सन दिएन। यदि मार्केट बुलिस हुन्थ्यो भने यो लिक्विडिटी लिएर माथि जान सक्थ्यो, तर त्यस्तो गरेन भने चाहिँ बेरिस हुन्थ्यो। यहाँ बेरिस भयौँ, नेक्स्ट विक हामी हेर्छौँ यहाँ कुनै पनि त्यस्तो रियाक्सन केही पनि दिएको छैन, हामी बेरिस नै छौँ भनेपछि ओभरअलमा हामीले के अनुमान लगाउन सक्छौँ भने यो लोसम्म आउँछ कि क्या भनेर हामी अनुमान लगाउन सक्छौँ र हाम्रो टार्गेट यो लो हुनसक्छ र हामी बेरिस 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 हुन्थ्यौँ। र जब चाहिँ यहाँनिर आयो, यदि 4 आवर जस्तै यहाँनिर विक भइसकेको छ नि त होइन, विक भइसकेको छ भने चाहिँ यहाँनिर 4 आवरमा फिक्स पनि हामीले डिस्क्रिप्सन देख्यौँ भने चाहिँ 21 अक्टोबरमा, मन्डेको 21 अक्टोबरदेखि हामी त्यहाँनिर त्यो विकभरि हामी यहाँ बुलिस हुन सक्छौँ, बुलिस भयौँ। र हामीले अब जस्तै यो विकको क्यान्डल बनिसक्यो र यो विकको क्यान्डल हेर्छौँ भने यहाँनिर रिएक्ट गरेको छ, विक भएको छ भने हामी यहाँ बुलिस हुन्छौँ, क्यान्डल बुलिस पनि भएको छ होइन। त्यसपछि फेरि हामी नेक्स्ट डे के हेर्छौँ, अब अर्को विक के हेर्छौँ भने मार्केट बुलिस भएको छ, जुन यो ग्याप छ यो ग्यापलाई रेस्पेक्ट गरिरहेको छ, यो ग्यापलाई रेस्पेक्ट गरिरहेको छ, मतलब यहाँ माथि क्लोज भएन भने चाहिँ हामी अब यो विक बेरिस हुन्छौँ होइन, बेरिस हुन्छौँ। ओभरअलमा हामी के देख्छौँ भने त्यही विक फेरि यो लो मुनि पनि आएको छ, यो लो मुनि आउँदाखेरि 4 आवरमा कुनै रियाक्सन देखिँदैन त्यो हामी हेर्छौँ। यदि रियाक्सन दिएको छैन भने हामी बेरिस नै हुन्छौँ र हामीले यो विक हेर्दाखेरि यहाँनिर के देख्छौँ भने यो लोलाई रेस्पेक्ट गरेन भने चाहिँ हामी बेरिस नै हुन्छौँ होइन। यस्तै यहाँनिर लोहरू छ, यहाँ लो छ, 4 आवरमा कस्तो रियाक्सन दियो हेर्छौँ र यो विक पनि हामी बेरिस नै हुन्छौँ। अब ओभरअलमा हेर्ने भने यो लो यहाँनिर मुनि गएको छ होइन, अब यो लो भयो, अरू पनि थुप्रो छ। अब यहाँनिर यो लो मुनि ब्रेक भएछ होइन, विक भएन भने चाहिँ हामी यो विक बेरिस हुन्छ, तर क्यान्डल बुलिस भएछ, मतलब हामीले यो विक हाम्रो डेली बायस रङ हुने भयो। त्यसपछि अब हामी यदि यो विकमा छौँ भने यो विकमा हामी के देख्छौँ भने यो क्यान्डल बुलिस भयो, मतलब यहाँनिर यो लोको मुनि डिस्प्लेसमेन्ट भएन, क्लोज त भएको छ तर मार्केट माथि आउन खोज्दैछ भनेपछि हामी यो विक अब यो ग्यापलाई टार्गेट गर्छौँ, युवा यो ग्यापलाई टार्गेट गर्छौँ, हामी बुलिस नै हुन्छौँ। अब बुलिस भइसकेपछि हामी यो विक बुलिस हुन्छौँ। यदि अब यो विकमा चाहिँ जस्तो हामी यो विकमा चाहिँ के हेर्छौँ भने मार्केटले यो ग्यापमा रियाक्ट गरेर मुनि आयो, विक्ट भएको छ भनेपछि हामी बेरिस हुन्छौँ। यो विक पनि हामी बेरिस नै हुन्छौँ। हामी के गर्छौँ भने अब ओभरअलमा यो लो लान सक्छ कि भन्ने हाम्रो अब अनुमान त्यस्तो हुन्छ। अब यदि यो विक चाहिँ केही भएन, कन्सिडर मात्रै भइरहेको भने हामी स्टिल बेरिस नै हुन्छौँ, किनकि यो ग्यापबाट रियाक्ट गरेर मुनि आएको छ नि त। तर होइन यो विक चाहिँ अब आएर यो ग्यापलाई नै ब्रेक गरिदियो भने अब हाम्रो नेक्स्ट विकदेखि हामी बुलिस हुन्छौँ, यो ग्यापसम्म आउँछ कि यो हाईसम्म जान्छ कि भन्ने हामी अनुमान गर्छौँ। ओभरअलमा तपाईँले बुझिहाल्नुभयो होला। यसरी चाहिँ हामीले डेली बायस हेर्दाखेरि चाहिँ हामीले मेकानिकल्ली नसोचेर हामी हाम्रो जुन हाम्रो एक्सपिरियन्स छ, जुन हाम्रो चार्ट पढ्ने एबिलिटी छ त्यसमा डिपेन्ड गर्छौँ, यानि कि डिस्क्रिसनरी। यदि तपाईँ सही हुनुभयो भने तपाईँले पैसा कमाउनु भयो, तपाईँको बायस मिल्यो, तपाईँले अन गर्नुभयो। यदि रङ हुनुभयो भने तपाईँले अन गर्नु भएन, यस्तो हुन्छ यहाँ। र यसको एउटा बेफाइदा के छ भने किनकि यो सिस्टम डिपेन्डेन्ट होइन, यानि कि यो तपाईँको डिस्कसन अनुसार हो, तपाईँको हिसाबले हो, तपाईँले यहाँ के हेर्दै हुनुहुन्छ त्यस हिसाबले हो। अब यहाँनिर त सपोज इक्जाम्पलको लागि यो ग्यापमा रियाक्ट गरो मुनि आयो भनेर हामी बेरिस हुन्छौँ भने यो कसैले के भन्छ भने होइन माथिसम्मै आउन सक्छ पनि भन्न सक्छौँ कतिजनाले। अब त्यो हिसाबले भयो कि यहाँ चाहिँ डिस्क्रिप्सन तपाईँलाई के लाग्छ, तपाईँको एक्सपिरियन्स अनुसार तपाईँले मार्केटमा के देख्दै हुनुहुन्छ त्यस हिसाबले तपाईँले ट्रेड गर्नुहुन्छ। त्यही भएर यदि तपाईँले यो हिसाबले चाहिँ यसरी ट्रेन्ड हेर्नुहुन्छ भने चाहिँ के हुन्छ भने तपाईँले आफूलाई दोष दिन सक्नुहुन्छ, किनकि तपाईँले डिसाइड गर्दै हुनुहुन्छ नि त बाई गर्ने कि सेल गर्ने भनेर। कुनै पनि मेकानिकल एप्रोच छैन, जस्तै अगाडिको दुइटामा मेकानिकल एप्रोच थियो, तपाईँले बुलिस हो भने त्यहाँ पनि सम सर्ट अफ डिस्क्रिसनरी होला, तर म्याक्सिमम् त्यहाँ 80% भनेको के छ भने मेकानिकल छ, किनकि हामी हाई लो हेर्दैछौँ र कता डिस्प्लेसमेन्ट हुँदैछ त्यस हिसाबले हामी बायस डिसाइड गर्दैछौँ। त्यही भएर मेकानिकल एप्रोच लिनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ सिस्टममा डिपेन्डेन्ट हुनुहुन्छ, एउटा सिस्टम बनाउनु भएको छ र त्यो सिस्टम अनुसारले तपाईँले ट्रेड गर्नुहुन्छ र तपाईँले आफूलाई दोष कम दिनुहुन्छ, किनकि त्यो लस हुनमा तपाईँको पनि गल्ती जस्तो देखिन्छ, किनकि तपाईँले त्यो हिसाबले सोच्नुभयो भने जस्तो हुन्छ। तर सिस्टम अनुसार हो भने चाहिँ होइन, सिस्टमले मलाई बाई भन, मैले बाई गरेँ, सिस्टमले मलाई सेल गरेँ, मैले सेल गरेँ भनेर तपाईँले त्यस्तो सोच आउँछ। तपाईँले जस्ट मेरो गल्तीले भएन भने तपाईँको त्यो एउटा ख्याल आउन सक्छ। यसरी तपाईँहरूले मार्केट स्ट्रक्चर हेर्न सक्नुहुन्छ होइन। अब यो सायद यो भिडियो 35 मिनटको भएछ होइन, यो भिडियो निकै नै लामो भयो जस्तो लाग्यो। अब अर्को भिडियोमा चाहिँ म यसकै कन्टिन्युसन एउटा भिडियो बनाउँछु, त्यहाँ चाहिँ हामी इन्ट्रीको बारेमा कुरा गर्छौँ, इन्ट्रीको बारेमा, पिडिआरको बारेमा कुरा गर्छौँ र यसको पार्ट 2 वेट गर्नु होला। म यही भिडियोमा पनि बनाउन सक्थेँ तर भिडियो निकै लामो भयो है, त्यही भएर पार्ट 2 को वेट गर्नु होला है त। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।